गर्न योग्य पनि हुन् भनेर भनियो भने त्यो विषय चाहिँ गएर हाम्रो विषय बन्छ। तर म यो मान्दै मान्दिनँ, मैले भने कुरा नै ठिक हो भनेर गइयो भने त गाह्रो हुँदो रहेछ नि त। आजको परिस्थिति त्यसरी निर्माण भयो जस्तो लाग्छ मलाई। हामी किताब पनि हेरेनौँ, हामीले हाम्रा डकुमेन्ट पनि हेरेनौँ, नियामक निकायबाट जारी भएका हुन सक्ने विषयहरूलाई पनि हामीले आत्मसात गरेनौँ। निरन्तर हामीले के भन्यौँ त भन्दा अभियान भन्यौँ, संरचना भन्यौँ, हामी हो भन्यौँ, हामीभन्दा बाहेक कोही पनि छैन भन्यौँ। त्यस्तो होइन रहेछ नि त। त्यसले गर्दा मेरो साथीहरूसित विनम्र आग्रह छ, आदरणीय अध्यक्षज्यू, जिम्मेवार साथीहरू मञ्चमा हुनुहुन्छ। यो दोलखा मैले जहिले पनि भनेको छु, यो दोलखाले सहकारी भित्र एउटा राम्रो सन्देश दिएको छ। नेप्सकुनको कुरा जोड्ने हो भने त अझ यहाँहरूले मैले भन्दा बढी यहाँहरूले बुझ्नुहुन्छ। नेप्सकुनका धेरै विषयहरू हामीले यो ठाउँमा परीक्षण गरेर मात्रै हामीले अन्त चाहिँ यसका विषयलाई अगाडि बढाएका छौँ। तसर्थ मेरो विनम्र आग्रह छ यहाँहरूसित, भनिए जस्तै समस्याहरू छ भन्ने बुझाइ राखेर यात्रा गर्न हुन्न। समस्या हुन सक्छन्, समस्याको निदान गर्नका लागि हामी नेतृत्व हो नि त। हामी किन नेतृत्व त? यो कुरा गरेर गइयो भने निकास हुन्छ। मैले बिहान पनि सामान्य रूपमा हाम्रो आदरणीय वरिष्ठ बाज्यू, हाम्रो अध्यक्षज्यू, इभन महासचिवज्यू लगायत साथीहरूसित मैले बिहान अलिकति छलफल गरेको छु। हामीले धेरै छिटो धेरै सहज निकासहरू हामी विकल्पहरू ल्याउँछौँ। त्यो विकल्प यहाँहरूको बीचमा मलाई लाग्छ कुनै न कुनै तरिकाले छलफल हुन्छ। यहाँहरूले चाहिँ त्यो विषयमा आफ्ना विषयहरू राख्नुहुन्छ र हामी एउटा यसको निदान खोज्न सक्छौँ भन्ने कुरामा म एकदमै आशावादी छु। र मैले धेरै लामो समय लिन्न। मैले यो मञ्चमा उभिरहँदा, म नेप्सकुनको अध्यक्ष भएर प्रतिनिधित्व गरिरहँदाखेरि मैले नेप्सकुनको विषयमा पनि थोरै सम्झिनुपर्छ। मैले भन्दा बढी नेप्सकुन यहाँहरूले बुझ्नु भएको छ। किन यहाँहरूले बुझ्नु भएको छ भने नेप्सकुनले यहाँहरूलाई विश्वास जगाएको थियो, तर विश्वस्त बनाउन सकेका छैन। निराश हुनुपर्छ त भन्दिनँ मैले, विश्वस्त बनाउन सकेका छैन। नेप्सकुनले राम्रो गरिराखेको छ, राम्रो गरिराखेको थियो, तर त्यो राम्रो हाम्रो लागि आश्वस्त हुने ठाउँ रहन्छ नि त। कसलाई दोष दिने? म सधैँ छु नि त त्यहाँभित्र। मैले भन्छु म सधैँ छु, आज अध्यक्ष छु, हिजो कुनै पोजिसनमा थिएँ होला, अस्ति थिएँ। त्यसले गर्दा मेरो विशेष आग्रह अध्यक्षज्यूलाई, नेतृत्वमा रहनुभएको मूल नेतृत्व, चाहे त्यो प्रारम्भिक संस्थाको अध्यक्ष होस्, चाहे जिल्लाको अध्यक्ष होस्, चाहे प्रदेशको मेजर नेतृत्व होस्, नेतृत्व बढी आफ्नो पोजिसनलाई आधार बनाएर चिन्तित हुनुपर्छ र व्यवस्थापन गर्नुपर्छ। दोष दिएर फरक कुराहरू गरेर एकछिनको चाहिँ समयमा आफ्नो समयलाई चाहिने गरेर तपाईँको म सकिहाल्छु, एकचोटि गर्छु भनेर टालेटुले कुरा गर्न पाइँदैन। समस्याहरू हामीले नजानिँदा खालका समस्याहरू रहेछन्, व्यवस्थापन गर्दै गयौँ। सम्पूर्ण रूपमा व्यवस्थापन भइसकेका छैन, तर हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने एउटा खालको ठाउँमा हामी उभिएका छौँ र हामी सँगसँगै व्यवस्थापन पनि गरिरहेछौँ, निदान पनि खोजिरहेछौँ र नतिजा पनि निकालिरहेछौँ। तर मैले अहिले पनि भने आश्वस्त गराउन सकेका छैन। म सानो दुई तिनवटा उदाहरण दिन्छु। जीवसजी नेप्सकुनको सञ्चालक हुनुहुन्थ्यो, उहाँ नै रहेको बेलामा परीक्षण गरिएको विषय हो दुईटै विषय। हामी प्रविधिको विषयमा कुरा गर्यौं। त्यतिखेरको प्रविधिको परिस्थिति जीवस सरले सम्झिनु होला, अरू प्रसङ्गमा साथीहरूलाई भन्नु होला। त्यो प्रविधिसित मलाई थाहा छैन भनेर म चाहिँ फरक तरिकाले बाटो लागेको भए आज के हुन्थ्यो होला? विषय त यहाँहरूले 20 करोड मात्रै हेर्नु भएको नि त। मैले 20 करोड 50 करोडलाई मेजर कुरा मान्दिनँ। मैले हेर्नुहोस्, मान्दिनँ भनेको मतलब त्यसलाई मूल्याङ्कन दिन्न भने होइन। मैले त्योभन्दा राम्रो ठाउँ छ भने हेरौँ भन्ने हो मेरो, त्योभन्दा पनि इजी एक्सेस छ भने हेरौँ भन्ने हो। तर हामीले त्यही सिस्टमलाई आज प्रयोगमा ल्याएर लगभग 700 भन्दा बढी संस्था, करिबन 2000 भन्दा बढी युजर, कम्तीमा पनि मैले तपाईँहरूलाई भनेको बढी होला, ठुलो संख्या होला, काम गरेका छौँ। ब्रेक इभनमा छौँ। तर ब्रेक इभनमा हुँदा पनि हामी के छौँ त भन्दा खुसी छैनौँ। किन खुसी छैनौँ भने हाम्रो इन्भेस्टमेन्टको रिटर्न छैन। आज दोलखामा भएका स्तरीय संस्था, तपाईँको ब्रान्डिङमा रहेका संस्थाहरू त्यो प्रविधिलाई हाम्रो प्रविधि यो बनाउन सक्नु भएको छैन नि त। मैले बनाउनु भएन भन्दिनँ, म फेरि पनि दीपक सरलाई सम्झेर यो कुरा राख्न चाहन्छु। हाम्रो म्यानेजर्सको नेतृत्व गर्नुभएको छ। हामीले त्यो संस्थाहरूका लागि फ्रेन्डली हुने सिस्टम प्रविधि चाहिँ डेभलप गर्यौं, तर पूर्ण हुन नसकेको कारणले साथीहरूले त्यसलाई ग्रहण नगरेको होला नि त। हामी त्यसलाई अझै पनि तपाईँको त्यसको चाहिँ सबैले यो हाम्रो हो भनेर जान सक्ने बनाउन खोजेका छौँ। बाँकी भने त रेटका कुराहरू, अरू एक्सेसका कुराहरूमा त मलाई लाग्छ म पनि सन्तुष्ट छु। हामी सानो रेटमा साना संस्थाबाट सुरु गरेर त्यो प्रविधिलाई जुन किसिमको विवादको भुमरीमा थियो नि त, विवाद मात्रै गरेर फाइदा छैन, प्रक्रियाका कुराहरू करेक्सन गरौँला, तर प्रोडक्ट त क्लियर हुनु पर्यो नि त। तपाईँले रोपेको बिरुवाले फल दिएन भने तपाईँले भन्नु होला एकछिन मलाई भन्न त म शीतलताको लागि रोपे हो यो बिरुवा, तपाईँहरूले चिन्ता गर्नु पर्दैन, शीतलताको लागि पनि होला, तर पूर्ण आशा गरे त फलकै लागि हो। यदि फलको वृक्ष रोपिन्छ भने, नभए त शीतलताको लागि त स्वामी नै रोप्नु पर्यो, पिपल नै रोप्नु पर्यो। हेर्नुहोस्, कुरा गरेर एकछिन छलफल गरेर हुँदैन, एउटा विषय। दोस्रो विषय मैले भन्नुपर्छ, त्यही भवन हो, जीवसी आफै हुनुहुन्थ्यो साथी, मैले उहाँलाई।